हजुर, दाजु, जुन प्रकारले आज है सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियनको स्थापना दिवस समारोह यहाँ जुन आयोजना गरियो है, यस विषयमा अलिकति जनाइदिनुहोस्।
नमस्कार, सबै यस च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई है, आज हाम्रो 28 डिसेम्बर सोनादा क्षेत्र अर्गनाइजेसन लेबर युनियनको एउटा स्थापना दिवस यो हामीले एकदमै राम्रो प्रकारले सफल बनाउन सक्यौँ। यो सफल बनाउनु खास उद्देश्य हाम्रो के थियो भने यहाँ जति पनि हाम्रो क्षेत्रमा, सोनादा क्षेत्रमा भनौँ, यस क्षेत्रवासी सम्पूर्ण हाम्रो लेबरहरू जति पनि एउटा कन्स्ट्रक्सनको काम गरेर बसिरहेको छ, त्यो मात्र नभएर हाम्रो जति पनि बिजनेस गर्नेहरू पनि हामीले यसै उसमा आउँछ, लेबरमा आउँछ, सबैको एउटा लेबरको एउटा हामीले दायित्व सम्हालेर हामीले अगाडि बढ्ने र एकता र भाइचारा जुन चाहिँ हाम्रो यो सङ्गठनले चाहिँ यस्तो काम गर्दैछ, भोलिको दिनमा हामी एक भएर है हाम्रो लेबर जति पनि हाम्रो भाइहरू छ, हाम्रो लेबर सदस्यहरू छ, उहाँहरूलाई एक बनाएर हामीले उहाँहरूको केही सहुलियतहरू, सरकारी सहुलियत होस् या युनियन सरकारको होस्, यसलाई अगाडि बढाएर एउटा उहाँहरूलाई एउटा राम्रो बाटो देखाउने हामी लक्ष्य लिएर यो युनियन हामीले खडा गरेको छौँ सोनादा क्षेत्रमा।
हजुर, जुन प्रकारले आज तपाईँहरूको यो एउटा स्थापना दिवस एकदम भव्य रूपमा पालन गर्नुभयो है, यहाँनिर देखियो कि तराईलाई पनि, तराईका लेबरहरूलाई पनि तपाईँले गाभ्नु भएको छ है।
हजुर। हजुर।
जुन प्रकारले यो अहिले जुन हालमा जुन तपाईँहरूको युनियन छ, यो कहाँदेखि कहाँसम्म छ अनि कतिजना सदस्यहरू छ, अलिकति बताइदिनु।
हाम्रो एक्चुअली युनियनमा चाहिँ हामी सेन्ट्रल कमिटी है को लेबर जति पनि हामी मेम्बर छौँ, हामी 25 जना हाम्रो उयो छ है, कमिटी छ। त्यसमा हाम्रो पोर्टफोलियोहरूमा छौँ, प्रेसिडेन्ट, सेक्रेटरी। र त्यस्तै गरेर हामीले अहिले चाहिँ के गर्दैछौँ भने भाइ, शाखा शाखा जग्गा जग्गा गएर हामीले तल्लो क्षेत्रदेखि कमान बस्ती लिएर सोनादा भेगको डल्लै नै हामीले एकत्रित गरेर एउटा सङ्गठित गर्ने काम, अनि त्यसमा हामीले कसैलाई पनि छुट्याउने गरेको छैनौँ। त्यो टाइल्सको काम गर्ने होस्, चाहे तपाईँको काठको काम गर्ने होस्, अब हामीसँग प्रशस्त मात्रामा भाइहरू जोडेको छ, मिस्त्रीहरू जोडेको छ। हामीसँग मात्र नभएर मिस्त्री मात्र नभएर तपाईँहरूले इन्जिनियर पनि हामीलाई दिलाइदिनु सक्नुहुन्छ भने हामी इन्जिनियर पनि दिलाउन सक्छौँ। तपाईँहरूले कन्स्ट्रक्सनको कामको लागि, बिल्डिङको कामको लागि हामीसँग सम्पर्क गरिदिनुहोस्। अब उसो उपरान्त सोनादा क्षेत्रमा हामी बाहिरबाट जति पनि मान्छे आउँदैछ उनीहरूलाई हाम्रो मेम्बर नभइकन, हाम्रो आइडी कार्ड नबनिकन हामी पस्न दिँदैनौँ। अब यो हामीले नयाँ जनवरी 2023 देखि हामीले काम पनि सुरु गर्दैछौँ। अब जति पनि मालिक पक्ष छ, तपाईँहरूले बाहिरकोसँग सम्पर्क नगरेर हामीसँग सोनादा सेन्ट्रल कमिटीसँग, लेबर युनियन सेन्ट्रल कमिटीसँग सम्पर्क राखिदिनु भयो भने हामी तपाईँहरूलाई जस्तो मिस्त्री पनि हामी दिन सक्छौँ, चाहे समतलको माग्नुहोस्, चाहे पहाडको माग्नुहोस्, हामी तपाईँहरूलाई एकदमै एभाइलेबल दिन चाहन्छौँ भोलिको दिनदेखि। त्यसै कारण तपाईँलाई आह्वान पनि गर्छौँ हामी, भोलिको दिनदेखि हामीसँग सम्पर्क राखेर तपाईँहरूले चलिदिनुहुन्छ भन्ने, तपाईँहरूले गरिदिन्छ भने के हेर्नुहोस्, यो अहिले यति साह्रो मान्छे हामी सोनादामा देख्दैछौँ कि बाहिरको, यसले एउटा खतरा पनि हुँदैछ, यो क्षेत्रमा खतरा पनि हुँदैछ। बाहिरबाट नयाँ नयाँ मान्छेहरू आएर आज सोनादा क्षेत्रमा थुप्रै थुप्रो अनुहार, नयाँ अनुहार देख्दैछ। जति पहिला आयो, पहिला आयो ठिकै छ, हामीले उहाँहरूलाई पहिलाको पुरै आइडी दिएर एउटा उहाँहरूको पनि समतलको एउटा हामीले शाखा खोल्ने काम गर्दैछौँ। हामी दुइटा मिलेर काम गरौँ भन्ने। तर अहिले के हुँदैछ भने हाम्रो विशेष मालिक पक्षलाई म आह्वान गर्छु, तपाईँहरूलाई नमस्कार गर्छु, किन तपाईँहरूले डाइरेक्ट बाहिरबाट उयो गर्नुहुन्छ? अब सोनादामा सेन्ट्रल कमिटी हामी लेबर युनियन यहीँ खोलेको छौँ। तपाईँले जति पनि बाहिरको मिस्त्रीहरू चाहनुहुन्छ भने हामी तपाईँहरूलाई दिलाउन सक्छौँ। तपाईँले भोलिदेखि यो आउने वर्षदेखि हामीसँग सम्पर्क गरिदिनु भने हामी तपाईँलाई एउटा बिन्ती गर्छौँ। हामी नै तपाईँहरूलाई, मैले अघि नै भने, इन्जिनियरसम्म, ओभरसिज इन्जिनियर पनि घर बनाउने हामी म्याप भन्ने भए हाम्रो एकदमै राम्रो राम्रो मान्छेहरू छ, हाम्रो पहाडमा पनि छ, अब पहिला आउने समतलको बासी पनि छ। तर किन तपाईँहरूले नयाँ मात्रै हेर्नु चाहन्छ? तर त्यसले गर्दा खतरा बढेर गएको छ, किनभने नयाँ मान्छेको कुनैको आइडेन्टिटीको उयो छैन, उहाँहरूको न त आधार कार्ड तपाईँहरूसँग राख्नु भएको छ, न त केही उनीहरूको उयो छैन। भोलि दिन तपाईँहरूलाई एउटा खतरा पनि गरिन्छ, त्यो घरमा एउटा उपद्रव पनि गरेर जाँदैछ, कतिले चोरी गरेर जाँदैछ, कामको पैसा पहिला मागेर काम नगरेर बिथो बनाएर जाँदैछ उनीहरू, छोडेर तपाईँहरूलाई अलन्तर पार्छ भोलिको दिनमा। तर अब त्यस्तो नहोस्, यहाँ सोनादा क्षेत्रमा त्यस्तो नहोस्। भोलिको दिनमा हामी यो कुरोलाई रोक्नुको लागि नै आज हामीले युनियन गठन गरेको।
त्यसले गर्दा हामी तपाईहरुलाई फेरि पनि म मालिक पक्षलाई आह्वान गर्छु, आगामी वर्षदेखि 2023 देखि अब हामीसँग सम्पर्क राखिदिने तपाईहरुलाई निवेदन गर्छु। तपाईहरुलाई हामी एकदमै राम्रो राम्रो मिस्त्रीहरू दिन सक्छौँ, कारिगरहरू दिन सक्छौँ, सेन्ट्रल कमिटी मार्फत इन्जिनियर पनि मान्छे इन्जिनियर पनि दिन सक्छौँ, ओभरसेन दिन सक्छौँ। शनिबार आइतबारलाई फोकस गरेर नै त्यो 2 दिनमा हामी त्यहाँ बसेको हुन्छौँ। र तपाईहरु हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने तिनै छ हाम्रो अफिस आएर सम्पर्क गरेर तपाईले हामीबाट सुविधाहरू पाउन सक्नुहुनेछ।
हजुर, दाजु, यो जुन तपाईँहरूको युनियनमा चाहिँ अहिले प्रेसिडेन्ट को छ है, भाइस प्रेसिडेन्ट को छ, अलिकति यो च्यानलमा जनाइदिनु।
अहिले हाम्रो यो युनियनमा चाहिँ हाम्रो एकदमै सभापति हुनुहुन्छ है, हाम्रो प्रेसिडेन्ट हाम्रो यहाँ जो जो हुनुहुन्छ है, राजेन तामाङज्यू, अनि भाइस प्रेसिडेन्टमा स्वयं म नै छु है, अनि हाम्रो मेरो कुन्जुला वाइबा है भाइस प्रेसिडेन्ट, अनि हाम्रो सेक्रेटरी हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो फुर्बा भोटिया, तर उहाँ चाहिँ अहिले बिमारी अवस्था भएर है अहिले हाम्रो जोइन्ट सेक्रेटरी भाइ विकास गुरुङले हेरिरहनु भएको छ, चलाइरहनु भएको छ। र विकास गुरुङ भाइ उहाँ हुनुहुन्छ है, हाम्रो जोइन्ट सेक्रेटरी। त्यसै गरी हाम्रो अर्को जोइन्ट सेक्रेटरी छ गौतम छेत्री, उहाँ पनि आज उपस्थित हुनु भएन। त्यसै गरी हाम्रो कार्यकारिणी सदस्य हुनुहुन्छ यहाँ दिनेश तामाङज्यू अनि हाम्रो पेमा तामाङज्यू। त्यस्तो प्रकारले हामी एउटा कमिटी गठन गरेर राखेको छौँ।